आवाज आउँदैन बच्चाको, महिना महिना लानुपर्छ। अनि सबैले काम गरेर जुटाएर काठमाडौँ लान्थ्यो, हो त्यही पनि हरायो सर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। आफ्नो छोरी हराएर कपिलवस्तुबाट खोज्न अहिले उहाँ चितवन आइपुग्नु भएको छ। सानो बच्चा सहितको एउटा आमा हुनुहुँदो रहेछ। उहाँ यो बच्चालाई छोडेर सम्पर्कविहीन हुनुहुन्छ। आज आफूले जन्माएको आफ्नो छोरी हराउँदाको पीडा, आज यस्तो नातिलाई आज अल्पत्र पारेर हिँडेको पीडामा उहाँ हुनुहुन्छ। म उहाँ जो हराउनेको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले उहाँलाई देख्नु भएको छ भने खबर गर्नु पर्यो। हजुरहरू सबैले प्रयास गरिदिन पनि आग्रह गर्छु। नमस्कार है।
नमस्कार, मेरो गीता थापा।
हजुरको शुभ नाम? गीता थापा।
हजुर।
छोरीको नाम के हो?
जमुना थापा।
जमुना थापा। कहिलेदेखि हिँड्या जमुना?
18 गते कार्तिक।
18 गते, कात्तिकको 18 गतेबाट हराएको।
हजुर।
कहाँ? कपिलवस्तुबाटै?
हजुर।
कपिलवस्तु कुन ठाउँबाट?
पचेरादेखि।
पचेरा कुन नगरपालिका हो?
कपिलवस्तु नगरपालिका 11।
ए 11 है।
हजुर।
कति वर्षको छोरी रे?
20 वर्ष पुग्नु।
20 वर्षको।
हजुर।
उसैको बाबु हो?
हजुर।
कहाँ कहाँ खोज्नुभयो त?
हामीले धेरै खोज्यौँ सर, मिडियाकर्मी पनि धेरै खोज्यौँ है। कहिले एक हप्ता भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अनि तपाईँको यो भिडियो देखेर म कतिखेर जनम जस्तो भएर कस्तो भयो त। अनि सबैले सोधी सोधी यहाँसम्म आएँ।
छोरी त्यस्तो केही बिरामी त्यस्तो केही छ र?
नै, त्यस्तो केही हुनुहुन्थेन। बिमारी भन्नाले बच्चा एकदम अपाङ्ग भनियो कि के भन्यो, अब यसलाई महिना महिना लानुपर्छ कि काठमाडौँ सर। आवाज आउँदैन बच्चाको, महिना महिना लानुपर्छ। अनि सबैले काम गरेर जुटाएर काठमाडौँ लान्थ्यो, हो त्यही पनि हरायो सर।
हजुरको श्रीमानको नाम के हो?
श्रीमान अब हुनुहुन्न।
ए हुनुहुन्न। ज्वाइँको नाम के हो?
ज्वाइँको नाम तारा सारू।
केही भन्न चाहनुहुन्छ छोरीलाई?
जहाँ भए पनि होइन, जहाँ भए पनि सम्पर्कमा आइदिनु क्या, जहाँ भए पनि सम्पर्कमा आइदिनु होइन। बच्चा छ, आफू खुसी मनले जहाँ गएछ जस्तो ठाउँमा गयो, यदि सकुशल छ भने सम्पर्कमा आइदिनु होइन। बच्चा छ, बच्चा अझै अपाङ्ग छ सर, हेर्नु।
प्रहरीमा खबर गर्नुभयो?
हजुर। पर जमुना थापा।
के नाम रे छोरीको? जमुना थापा।
हजुर।
जमुना थापा उमेरले 20 वर्षको हुनुभयो। कपिलवस्तुबाट सम्पर्कविहीन जमुनाको खोजी प्रयास आजका दिनसम्म सफल भएको छैन। कार्तिक 18 गतेदेखि सम्पर्कविहीन उहाँ आज 13 दिन भयो हराएको। आज मङ्सिरको 1 गते आइपुग्दै गर्दा परिवार यति धेरै पीडामा छ। बच्चाले आमा खोजिरहेको अवस्था छ। सबैले यो प्रयास गरिदिनुहोस्। हजुरहरू हाम्रा कारणले धेरैको खोजी प्रयास सफल भएको छ। नसोचेको परिणाम आइराखेको छ। म आशा गर्छु जमुना हजुर परिवारबाट टाढा भएर नबस्न आग्रह गर्छु। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। परिवारबाट टाढा भएर समस्याको समाधान हुँदैन। केही कुरामा अप्ठ्यारो भएको पनि भन्नु पर्यो, तर यसरी सम्पर्कविहीन हुने कुरा राम्रो भएन। जमुनाको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।